धरान कार्यपालिका बैठकमा बजेटबारे मत भिन्नता। कोशी प्रदेश आम सञ्चार विधेयक खारेजको माग गर्दै सुनसरीका पत्रकारहरूको धरना। ब्याङ्किङ कसुर मुद्दाका एक आरोपी पक्राउ। सेप्टेम्बर 9 मा आउँदैछ आइफोन 17। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमा बुधबार बजेटबारे तीव्र बहस भयो। बैठकमा सहभागी वडाध्यक्ष र सदस्यहरूले आफआफ्नो धारणा राखे। धरान 10 का वडाध्यक्ष विवेक राई, धरान 19 का वडाध्यक्ष पूर्णबहादुर लिम्बू, धरान 7 का वडाध्यक्ष जीवनराज सुवेदी, कार्यपालिका सदस्य सिर्जना नेपाल र सावित्रा परियार लगायतले सिलिङ समितिबाट आएको बजेट प्रस्ताव कार्यपालिकामा टेबल हुनुपर्ने माग गरे। उनीहरूको भनाइ थियो, ब्रेकडाउन सहितको बजेट सबैलाई थाहा हुनुपर्छ। यस्तै उनीहरूले घाटा बजेट प्रस्तुत गर्न नहुने भन्दै मेयर, उपमेयर कोष र भिजन कोष हटाउनु पर्ने माग समेत गरे। विधि प्रक्रिया र कानुन अनुसार नगर विकास कोष मार्फत मात्रै अघि बढ्नुपर्ने अडान पनि राखियो। तर धरान 17 का वडाध्यक्ष सूर्यबहादुर भट्टराई र धरान 18 का वडाध्यक्ष प्रवीण राई भने फरक मतमा देखियो। उनीहरूको भनाइ थियो, 18 पटक बसेको राजस्व परामर्श समितिले ल्याएको बजेट पास हुनैपर्छ। अघिल्ला कार्यकालदेखि नै घाटा बजेट चलिआएको हो, यसपटक पनि पास हुनुपर्छ। धरान 13 का वडाध्यक्ष नेत्र काफ्लेले अझै फरक माग राखे। उनको भनाइ थियो, यदि मेयर, उपमेयर कोष, भिजन कोष र कार्यपालिका सदस्यको कोष हुन्छ भने वडाध्यक्षहरूको पनि छुट्टै कोष हुनुपर्छ। बैठकमा 27वटा एजेन्डामाथि छलफल भएको थियो, जस अन्तर्गत पालिका गान, नियम उपनियम, नीति तथा कार्यक्रम, कर्मचारी तह वृद्धि लगायत 5वटा प्रस्ताव पारित भए। तर बजेटको विषय भने टुङ्गो लागेन। यस विषयमा आउँदो भदौ 13 गते पूर्ण कार्यपालिका बैठक बस्ने निर्णय गरिएको छ। कोशी प्रदेश सरकारले ल्याएको आम सञ्चार विधेयक खारेजको माग राख्दै नेपाल पत्रकार महासंघ सुनसरी शाखाले बिहिबार जिल्ला प्रशासन कार्यालय अगाडि धरना कार्यक्रम आयोजना गरेको छ। ब्यानर सहित प्रशासन कार्यालय छिर्न खोज्दा प्रहरीले रोक्ने प्रयास गरे पनि पत्रकारहरू कम्पाउन्डभित्र प्रवेश गरी केही समय नाराबाजी गरेका थिए। त्यसपछि शान्तिपूर्ण रूपमा धरना कार्यक्रम सम्पन्न गरिएको महासंघ सुनसरीले जनाएको छ। महासंघका पदाधिकारीहरूले विवादास्पद विधेयकले पत्रकारिताको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामाथि कुठाराघात गर्ने भएकाले तत्काल खारेज हुनुपर्ने माग गरेका छन्। ब्याङ्किङ कसुरको मुद्दाका एक फरार आरोपी पक्राउ परेका छन्। पक्राउ पर्नेमा धरान उपमहानगरपालिका 17 का 50 वर्षीय किशोर दाहाल छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनी विरुद्ध 12,50,000 रुपियाँको ब्याङ्किङ कसुरको जाहेरी परेको थियो। प्रहरी वृत्त जनसेवामा जाहेरी परेकाले कारवाहीका लागि उतै पठाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले जानकारी दिए। नयाँ संस्करणको आइफोन सार्वजनिक गर्ने एप्पलको बहुप्रतीक्षित वार्षिक समारोह आगामी सेप्टेम्बर 9 मा हुने भएको छ। उक्त समारोहका लागि एप्पलले सञ्चार माध्यमहरूलाई निमन्त्रणा पठाएको सीएनएनले उल्लेख गरेको छ। स्मरण रहोस्, एप्पलले सन् 2012 देखि नै हरेक वर्ष सेप्टेम्बरमा आइफोनको नयाँ संस्करण सार्वजनिक गर्ने गरेको छ। क्यालिफोर्नियाको क्युपर्टिनो स्थित एप्पल मुख्यालय हुने उक्त समारोहमा एप्पलले आइफोन 17 सिरिज तथा नयाँ एप्पल वाच सार्वजनिक गर्नेछ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा स्रोतहरूलाई उद्धृत गर्दै आएका समाचारहरूका अनुसार यसपटक एप्पलले आइफोन 17, आइफोन 17 प्रो तथा आइफोन 17 प्रो म्याक्ससँगै आइफोन 17 एयर पनि लन्च गर्नेछ। आइफोन एयर भर्जन निकै पातलो र हलुका हुनेछ। यो मोडल डिजाइनमा उल्लेख्य परिवर्तनका साथै निकै साँघुरो बेजल रहेको छ। एप्पलले यसपटक आइफोनको प्लस मोडललाई अन्त्य गरेको छ। समाचारमा दाबी गरिए अनुसार आइफोन 17 एयरलाई एप्पलले अधिकाधिक पातलो बनाउने कोसिस गरेको छ। हालै स्यामसुङले पनि ग्यालेक्सी S8 25 लन्च गरेको थियो, जुन अत्यन्तै पातलो छ। यद्यपि ग्यालेक्सीको उक्त पातलो संस्करणलाई प्रयोगकर्ताले खासै रुचाएका छैनन्। यस अवस्थामा एप्पलको पातलो आइफोन प्रयोगकर्ताहरूको रुचिमा पर्छ कि पर्दैन त्यो हेर्न बाँकी छ। आइफोन 17 एयरको मोटाई 5.5 देखि 5.6 मिलिमिटर हुने बताइएको छ। आइफोन 17 को प्रो मोडलमा ठूलो क्यामेरा सेन्सर, उत्कृष्ट अप्टिकल सिस्टमसँगै अत्याधुनिक प्रोसेसर हुने बताइएको छ। नयाँ आइफोनको सफ्टवेयरप्रति धेरैको चासो छ। अहिलेको एआईको युगमा एप्पल नवप्रवर्तकको रूपमा अगाडि आउँछ कि आउँदैन कि पुरानै ढर्रा दोहोर्याउँछ भन्ने विषयलाई वाल स्ट्रिटले हेरिरहेको सीएनएनको विश्लेषण छ। एयर मोडलमा सिंगल क्यामेरा सेटअप हुनेछ। यस्तै स्याटेलाइट कलिङ फिचरलाई पनि अपग्रेड गरिनेछ। एप्पलले आफ्नो A19 चिपसेटलाई आइफोन 17 सिरिजका सबै मोडलमा उपलब्ध गराउने सम्भावना छ। आइफोन 17 सिरिजको मूल्यका बारेमा हालैसम्म कुनै पनि जानकारी प्राप्त भएको छैन। आधिकारिक मूल्य तथा बजारमा उपलब्ध हुने मिति एप्पलले सेप्टेम्बर 9 मा सार्वजनिक गर्नेछ। आइफोन सार्वजनिक गर्ने एप्पलको बहुप्रतीक्षित समारोहलाई कम्पनीले apple.com, Apple TV तथा एप्पल युट्युबबाट समेत प्रत्यक्ष प्रसारण गर्नेछ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।